मेरो यही टाउकोबाट गोली उड्यो। त्यो गोली उडेपछि चाहिँ म अलिकति त्यो गोली छेल्नका लागि चाहिँ भुइँमा बसेँ। पिटाइ अनि अब त्यो उहाँहरूको त्यो बुटको त्यो बजाइ अनि त्यो उहाँहरूले बोक्नुभएको लाठीको आवाजले चाहिँ एकदमै त्यो सहन नसक्ने गरी होइन, एकदमै मलाई पनि त्यो सहन चाहिँ एकदमै गाह्रो भइरहेको थियो। यता त्यो त हात उठाउँदाखेरि पनि त्यो सशस्त्रहरूले म होइन भनेर त्यो भाइले हात उठाउँदाखेरि पनि बाहिर निकालेर चाहिँ एकदमै धेरै कुट्नु भएको, एकदमै धेरै पिट्नु भयो।
हामीले भोगेको 10 वर्ष द्वन्द्वको पीडा अझैसम्म गएको छैन, शान्ति प्रक्रिया टुङ्गिएको छैन। केही समय यता देशमा झन बढी द्वन्द्व फैलिने हो कि भन्ने डर चाहिँ असाध्यै चिन्ताजनक रूपमा बढ्दै गइरहेको छ। फेरि एकचोटि पूर्वी पहाडमा ठुलो हडकम्प मचिएको छ। लिम्बूहरूले मुकुमलुम भनेर पुज्ने र हिन्दूहरूले पाथिभरा देवीको रूपमा पुज्ने ताप्लेजुङ स्थित एउटा चुचुरोमा रहेको धार्मिक स्थलमा गोली चलेको छ।
यो चाहिँ एसएलआरको
यस्तो हुन्छ, यो रबर हो हैन, यो चाहिँ अहिलेसम्म पड्केको छैन।
माघ 12 गते गोली चल्दाखेरि 3 जना गम्भीर घाइते भए, जसलाई काठमाडौँ ल्याउनु पर्यो। त्यो गोली किन चल्यो, गोली चलाउन पवित्र भूमिमा किन गोली चलाउने अवस्था आएर त्यसको पछाडि के कारणहरू थिए भन्ने बारेमा हामी अध्ययन गर्न त्यहाँ पुगेका थियौँ। हिमालखबरको अध्ययनले त्यहाँ देखेको कुरा त्यहाँका मान्छेहरूसँग, त्यहाँका सर्वसाधारण प्रत्यक्षदर्शीसँग र सरकार पक्षसँग हामीले कुराकानी गरेका थियौँ। आज म तपाईँहरूलाई त्यही कुराकानी सुनाउँछु र त्यसको पछाडिको कारण के थियो भन्ने बताउन गइरहेको छु। 12 गतेको गोलीकाण्डको पछाडि लामो पृष्ठभूमि छ। म धेरै लामो पृष्ठभूमि त जाँदैन, तर 2075 सालको मन्त्री परिषदको निर्णय चाहिँ हामीले हेर्नुपर्छ। त्यसमा 2075 पुस 15 गते मन्त्री परिषदले निर्णय गरेर के भनेको छ भन्दाखेरि फुगलिङ नगरपालिका 11मा पर्ने पाथिभरा सिम्बु सामुदायिक वन समेतको 4.97 हेक्टर राष्ट्रिय वन 30 वर्षसम्मको लागि केबलकार निर्माण गर्न दिइएको छ र त्यसमा 10,231वटा रुख काट्ने अनुमति समेत दिएपछि यो लफडा सुरु भएको देखिन्छ। यो निर्णय गरिसकेपछि त्यहाँ केबलकार जाने भनिसकेपछि 2076 सालमा त्यहाँका स्थानीय लिम्बूहरू मिलेर संयुक्त सङ्घर्ष समिति बनाएको छन्, जुन बिस्तारै बिस्तारै त्यो संयुक्त समिति बलियो हुँदै गएको देखिन्छ र त्यसबाट सरकार र स्थानीयहरू बिचको द्वन्द्व पनि चर्कदै गइरहेको देखिन्छ। सरकारले केबलकार निर्माण गर्ने अनुमति दिएपछि र स्थानीयहरूको विरोध भइसकेपछि 2080 फागुन 28 गते सशस्त्रहरूको एउटा टोली त्यहाँ पुग्छ। सशस्त्रको टोली पुगिसकेपछि त्यहाँ विरोध हुन्छ र सशस्त्र प्रहरी बल त्यही दिन नै त्यहाँबाट फिर्ता हुन्छ। त्यो सशस्त्र प्रहरीलाई त्यसरी फिर्ता गरेपछि द्वन्द्व स्थानीय र त्यो केबलकार बनाउने ठेकेदार र कम्पनी बीच द्वन्द्व चलिरहेको हुन्छ। यही क्रममा 31 वैशाखमा ठेकेदारले आफ्नो कामदारसहित विरोध चर्कदै गएपछि ठेकेदार चाहिँ राति राति आफ्नो कामदारहरू लगेर 31 वैशाखमा रुख काट्न जान्छन्, मेसिनसहित रुख काट्न। राति राति दिउँसो एकदमै विरोध भइसकेपछि सुरक्षा कर्मीहरूको सहयोगमा रुख काटिन्छ। रुख काटेको थाहा पाएपछि वरिपरिका सबैहरू जम्मा भएर यो त्यति बेला दुई पक्षबीच त्यति बेला पनि भिडन्त भएको हुन्छ। त्यति बेला ठेकेदार इन्द्र केदेमको मान्छे र यता संयुक्त सङ्घर्ष समितिका मान्छेबीच भिडन्त हुँदाखेरि इन्द्र केदेममाथि पनि आक्रमण गरिन्छ। उनलाई बिहान 8 बजे सशस्त्र प्रहरीले त्यहाँबाट उद्धार गर्छ।
मैले त काम गर्ने हो, मैले टेन्डर बिड गरेँ। त्यस पछाडि टेन्डर बिड भएपछि मेरो चाहिँ टेन्डर बिड गर्दा चाहिँ मेरो चाहिँ 3.5 करोड पैसा, 3.5 करोड मैले ब्याङ्क ग्यारेन्टी राखेको छु। त्यो म स्थानीयवासी, म एउटा लिम्बू भएको हिसाबले उहाँहरूलाई विरोध गरेको होइन, उहाँहरूलाई म सम्मान गर्छु होइन। उहाँहरूलाई धेरैचोटि बसौँ, छलफल गरौँ, सहकार्य सहमति गरौँ भनेर मैले धेरै अनुनय विनय गरेकै हो होइन। तर उहाँहरूले ठिकै छ सल्लाह गरौँ मात्र भन्ने अब निष्कर्ष भएन। अहिले पनि मलाई के भन्नु, मैले हौ साथी हो छोडौँ हौ भनेर भन्छु कि म अझै पनि साथीहरूसँग फोनमा कुरा गरिरहन्छु। अनि होइन तपाईँ मात्र छोडिदिनु, अनि हामी अरू त कुटेर खाइहाल्छौँ नि भन्ने खालको त्यसरी होइन, होइन।
र यसरी विवादहरू बढ्दै गएपछि फेरि 23 कार्तिकमा, अस्तिको 23 कार्तिकमा के गरिन्छ भन्दाखेरि पर्यटन प्रहरी राखिने भनेर त्यहाँ चाहिँ बेसमा केबलकार बनाउने, केबल कारलाई माथि लैजाने, केबल कारको बेस बनाउनलाई त्यो बनाउने ठाउँमा चाहिँ सुरक्षाकर्मीहरूको बिचमा चाहिँ शिलान्यास गरिन्छ। शिलान्यास गरेको थाहा पाएपछि फेरि स्थानीय आउँछन् र त्यहाँ भिडन्त हुन्छ। त्यो भिडन्तमा दुईजनामाथि खुकुरी प्रहार हुन्छ। एउटा भरिया हुन्छन्, एउटा चाहिँ आन्दोलन गर्न आएका एकजना चन्द्र महादेनलाई घाउ चोट लाग्छ र त्यसपछि आन्दोलनकारीहरूले त्यो जाहेरी लगेर प्रहरीमा बुझाउन खोज्छन्, उनीहरू विरुद्ध जाहेरी दिन्छन् र जाहेरी प्रहरी प्रशासनले बुझ्दैन, कतै पनि जाहेरी नबुझेपछि उनीहरू अदालतको शरणमा जान्छन् र अदालतले जाहेरी बुझ्नभन्दा पनि नबुझेको भन्दै अहिलेसम्म आन्दोलनकारीहरूले त्यही न्युको आधारमा यो द्वन्द्व अझै बझै बढ्दै गइरहेको हुन्छ।
खुलेआम मान्छे काट्ने, सुरक्षाकर्मीको घेराभित्र खुलेआम खुकुरी बोकेर हिँडेको छ। तपाईँको इन्सपेक्टरलाई धकेलेर लडाएको छ त्यहाँ। अनि सँगसँगै मान्छे त्यो तपाईँको अस्ति काटियो हेर्नुहोस्, डन्ठाले हान्यो सुरक्षा घेराभित्र, त्यसपछि तपाईँको खुकुरीले काटियो। उनीहरू चाहिँ के नहुने, निवेदन दर्ता गर्नु जाँदा पनि निवेदन नलिदिने, धेरै भएर मान्छे धेरै संलग्न भएपछि त सबैको त नाम त आउँछ नि। अनि निवेदन मान्छे धेरै भयो, यो दर्ता गरेर हुलाकको माध्यमबाट त हामीले निवेदन पठाउनु पर्ने, उच्च अदालतको सहायता लिनुपर्ने हामीले। योभन्दा चरम अन्याय हो, मानव अधिकारको हनन संसारको कुन ठाउँमा छ?
फौजदारी प्रकृतिको उसमा जाहेरी लिएर आउने निकाय यो होइन र निर्देश गर्ने निकाय पनि यो होइन। त्यो जिल्ला प्रहरी, त्यो विषय प्रहरी कहाँ सोध्नुहोस्।
प्रहरीले लिएन भन्ने छ।
अब रह्यो म भन्छु त्यस विषय, त्यो विषय प्रहरी कहाँ सोध्न पर्यो।
हो।
लिएनको जवाफ मैले दिनु भएन। प्रहरीले लिन्थ्यो होला, कसरी लिन्थ्यो, कुन बेला लिन्थ्यो, त्यो उहाँलाई सोध्ने विषय हो। र त्यसपछि उहाँहरूले त्यही जाहेरीमा के भन्नुभएको छ भने, इलाममा यहाँले भन्नुभयो, मलाई सजिलो पारिदिनु भयो, इलाममा गएको जाहेरी उहाँहरूले चाहिँ त्यही चाहिँ निवेदन दिनुभयो, त्यसलाई रिट भनौँ, इलाममा गएको रिट हो, जाहेरी लिएन भनेर गएको होइन, उत्प्रेषण लगायतको चाहिँ आदेश जारी गरी पाऊँ भने के भनेर, के अरे दर्ता गरी पाऊँ भनेर रिटमा जानुभएको छ होला। त्यो रिटमा चाहिँ उहाँले के पनि भन्नुभएको छ भने त्यहाँबाट गइसकेपछि प्रहरीले लिएन, प्रहरीले नलिएपछि सरकारी वकिल कहाँ गयौँ, सरकारी वकिलले लिएन र हामी त्यसपछि पनि गएन र जिल्ला प्रशासनमा गयौँ, जिल्ला प्रशासनले समेत बरु पैसा उपचार खर्च उपलब्ध गराइदिन्छु, यो मिल्नुहोस् तपाईँ, नआउनुहोस् भनेर भन्यो भन्नुभएको छ। झुटै कुरा। हामी कहाँ त सिसिटिभीले सबै कभर गर्छ त्यो दिनदेखिको, अहिले पनि हामी भइरहेको सबै कभरेजमा छौँ हामी। यस्ता झुट कुरा गरेर चाहिँ नि मान्छेले उ गर्नु भएन होइन। हामी कहाँ कसैले जाहेरी लिएर आएको पनि छैन, दर्ता गर्दिनँ पनि भनेनौँ, दर्ता गर्ने निकाय नि होइन। यदि आएको भए के हुन्थ्यो भन्ने क्वेसन मेरो, त्यो भने मैले विवेक प्रयोग गर्थेँ, जाहेरी दर्ता गर्नु तहाँसँग सम्बन्धित भएकोले तहाँ पठाइएको छ भनेर मैले पठाउँथेँ।
2080 फागुन 28मा सशस्त्र प्रहरीलाई विरोध गरेर त्यहाँबाट फिर्ता गराइए पनि फेरि सशस्त्र प्रहरीलाई त्यहाँ ल्याएपछि द्वन्द्वको घनत्व बढ्दै जान्छ। यसरी द्वन्द्व चर्किँदै गर्दा सशस्त्र प्रहरी आएपछि सशस्त्र प्रहरीको घेराभित्र त्यहाँ बेस बनाउने काम सुरु हुन्छ। बेस बनाउने काम एक्साभेटरहरू लिएर त्यहाँ काम सुरु हुन्छ। त्यो काम सुरु भएपछि संयुक्त सङ्घर्षले 13 माघमा काफ्ले पार्टी, जहाँ काफ्ले पार्टी भनेको त्यो जुन बेस छ त्यसको नजिकै जहाँ निर्माण कार्य सुरु भइरहेको छ त्यसको धेरै नजिकमा काफ्ले पार्टीमा विरोध सभा गर्ने भनेर तयारी गरिरहेको हुन्छ। त्यो तयारी गर्ने सुनेपछि माघ 5 गतेदेखि नै सशस्त्र प्रहरीहरू त्यो माथि बलु डाँडामा सेल्टर बनाएर बसिरहेका थिए। त्यो सेल्टरमा चेक जाँच गरिसकेपछि त्यहाँबाट सुरु भएको यो विवाद, त्यहाँ कार्यक्रम सुरु हुने तयारी भइरहेको बेला चाहिँ सशस्त्र प्रहरीहरूले आफ्नो गस्ती पनि बढाउन थाले। पहिला दिनमा एकचोटि गस्ती गर्ने ठाउँमा उनीहरू 3 चोटि जान थाले। त्यहाँ 13 माघमा गर्ने भनेको आमसभाको लागि 11 माघमै तल गाउँबाट मान्छेहरू लगभग 200 जना माथिल्लो फेदीमा जम्मा भएको थियो। त्यो माथिल्लो फेदीमा जम्मा भइसकेका थिए र तिनीहरू 12 गते मिटिङ चलिरहेको थियो। मिटिङ चलिरहेको बेला फेरि सशस्त्र प्रहरी आएर कुटपिट गरेपछि यो घटना भएको देखिन्छ।
5 गते पनि तिनीहरू एकदम नराम्रो नियतले राति 6 बजे, बेलुका 6 बजे आएका थिए। आएर चाहिँ हामी त्यहाँ तिनैखेर पनि उहाँहरूले 5 गते पनि के गर्नुभयो भने तलबाट आएर एकैचोटि हामीलाई एकदम चुल्हाहरू हेऱ्यो, खाना पकाउने हाम्रो त्यो चामलहरू यसरी राख्ने ठाउँ थियो, त्यो कोठा हेऱ्यो। अनि परतिर गएर यिनीहरूको आज नराम्रो नियत रहेछ भन्ने अब बुझ्यो। बुझेपछि हामी पनि अलिकति सतर्क रहनु त भन्ने कुरा भएपछि केटा भाइहरूलाई यिनीहरू अर्कै नियतले आएको जस्तो छ भन्ने भयो। अनि त्यहाँबाट उँधो गएपछि हाम्रो पूर्ण पालुवालाई यिनीहरूले नराम्रो हिसाबले दृष्टिकोणले आएको रहेछ। अनि पूर्ण पालुवा यसरी सट्टै गएर मास्टरले दाउरा राखेको थाक थियो, त्यहाँ गएर तपाईँले दाउरा कहाँबाट ल्याउनु भयो के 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 भन्दै थियो। अनि पूर्णले त विचार गरेछ अब मलाई यिनीहरूले समात्नै पो कि भनेर उहाँ तर्किनु भएछ। तर्किँदाखेरि 81 त्यहाँनिर 30-35 जनाको जत्ता नै उनीहरू त्यसरी नै आउँथे। अनि उहाँहरूले ल हतियार लिएर भाग्यो भनेपछि गोली ठोकी ठोक भने त्यो बुढालाई नि। तिनजनाले हामीले छाम्न थाल्यो। फेरि छाम्न थालेपछि म भित्र थिएँ। म भित्रबाट बाहिर तपाईँहरूले घरभित्र नछाम्नुहोस्, अब यिनीहरूको नियत हो भनेर म नछाम्नुहोस्, भित्र बाहिर निस्किन्छ। बाहिर निस्किन्छु भन्दा पनि त्यो दैलोको यता चेपमा पनि फेरि म यहाँ पनि म छामिँदिनँ, म बाहिरै तपाईँहरूले छाम्ने हो भने म खुल्ला निस्किन्छु भनेर त्यो तरतर परतर घर छ नि त, त्यसको बिचमा निस्केर छाम्नुहोस्। तपाईँहरू पञ्चायत शैलीभन्दा पञ्चायतले पनि घर पहिला घर त खानतलासी गर्दाखेरि प्रधान पञ्चको सिफारिस चाहिन्थ्यो। आज तपाईँहरू पञ्चायत शैलीभन्दा पनि अलिक अर्कै किसिमले आउनुभयो सर। ठिक छ लु, मलाई कि गोली हान्नुहुन्छ त्यस्तो पनि भने मैले, कि गोली हान्नुहुन्छ कि हामीसँग के छ र त्यसो गर्नुभन्दा।
उहाँहरू साँझमा मान्छे नचिन्ने भएपछि, अँध्यारो भएपछि उहाँहरू चाहिँ लगभग 70-80 जनाको ग्रुपमा आउनुभयो उहाँहरू। त्यस पछाडि चाहिँ उहाँहरू के भनेर आउनुभयो भन्दाखेरि चाहिँ यहाँ संयोजकसँग वार्ता गर्ने भनेर आउनुभयो। अनि त्यसरी वार्ता गर्ने कुरो हुँदै गर्दाखेरि चाहिँ हाम्रो संयोजकलाई अगाडि हामीले बढायौँ।
वार्ता वार्ता भन्दै प्रहरीहरू ठुलो आयो भनेर माथि कुरा आयो। म यहाँ मास्नु यो मान्छे आउँदै गरेकोमा यहाँनिर पुगेँ। पुगेर ल होइन ठिक छ म कुरा गर्छु, अगाडि म बढ्छु भनेर म यहीँ मात्र पुग्दै थिएँ यही ठाउँमा। यहाँ तलतिर लट्ठी बर्साउन थाली गएँ। म यहाँसम्म पुगेँ, तर यतैसम्म धकेलेर लट्ठीले हान्दै हान्दै आयो। त्यसपछि लगत्तै टियर ग्यास फाल्न थालिहाल्यो। त्यसपछि चाहिँ होइन यिनीहरूले तितर बितर गराउने होला भनेर मैले है साथीहरू ब्याक हुनुहोस्, उहाँहरूसँग भिडेर लडेर हुँदैन भनेर भने। अनि त्यसपछि साथीहरू ब्याक हुँदै थियौँ, हामी ब्याक भयौँ, कोही यतातिर भागे कोही यतातिर भागे। तर यहाँ पुग्दा नपुग्दै त्यो टियर ग्यासको गोलीहरू लाग्न थाल्यो। अर्को गोली पनि राउन्ड हुन थाल्यो। दुई तिनजना त्यहाँ गोली लागे होइन, जम्मा 7 जना जतिलाई लागेको छ हाम्रो। त्यसमा 3 जना चाहिँ गम्भीर घाइते भएर अहिले काठमाडौँमा उपचाररत हुनुहुन्छ। 2 जना चाहिँ यहाँ ताप्लेजुङमा नभएर फेरि अहिले बिर्तामोडमा चाहिँ उपचार गर्नको लागि हिजो अस्तिको दिन रिफर भएर जानुभएको छ। अनि उपरान्त चाहिँ सामान्य उपचार गरेर हामीले घरमा चाहिँ सुरक्षा साथ राखिराखेका छौँ सुरक्षितसँग।
अनि एक्कासी सशस्त्रहरू गुटुङ टुङ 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 आयो। त्यति बेला यहाँ उहाँहरू हुनुहुन्न थियो, एक दुईजना बाजेहरू हुनुहुन्थ्यो। अनि यहाँ हामीलाई यसरी तान्दै निकाल्यो बाहिर, तिमीहरू निस्कि यहाँदेखि, तिमीहरू पनि हो यहाँनिर बनाउने, ए नबनाउने पक्षको तिमीहरू पनि हो भन्दै निकाल्यो क्या हामीलाई। अनि घरहरू चेकिङ गर्नु थाल्यो। अनि चेकिङ गरेर यहाँ हामी बसिरहेको थियौँ। यहाँ त्यति बेला अगाडि बाजेहरूलाई कुटिसकेको रहेछ क्या। अनि एकजना बाजे चाहिँ रुँदै मलाई यहाँ हातमा कुट्यो भनेको थियो। अनि अलिकति हात सात पिल्सेछ भने। अनि अरू हाम्रो यहाँ जीवन दाई भन्ने हुनुहुन्छ, उहाँहरूलाई कुट्नुभएछ, कुटेछन् उनीहरूले। त्यहाँदेखि यहाँ अरू प्ले कार्डहरू बनाउनु हुँदै थियो दाईहरूले, उनीहरूलाई तल जङ्गलमा खेदायो, यिनीहरूलाई गोली ठोक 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 भन्यो त्यो तिनीहरूले, सशस्त्रहरूले। उतै जङ्गलतिरै भाग्यो त्यो दाईहरू। अनि एकछिनबाट उनीहरू झऱ्यो सशस्त्रहरू। त्यहाँदेखि माथिबाट दाईहरू आएन। माथिदेखि दाईहरू आएपछि हल्ला अब यहाँनिर एक्कासी गाडाङ गुडुङ हल्ला हुन थाल्यो माथिदेखि दाईहरू आएपछि त। त्यहाँदेखि सशस्त्रहरू लगभग 15-20 मिनट भएको थियो होला झरेको। त्यति बेला चाहिँ यहाँ सबैजना भेला भइसक्नु भएको थियो। अनि एकछिनबाट तलदेखि ड्याङ्कै ड्याङ गोली हान्नु थाल्यो क्या, तलैदेखि उनीहरूकै क्याम्पदेखि। अनि हामी यहाँ घरभित्र लुकेर बस्यौँ। यहाँदेखि गोलीहरू सुई सुई गर्दै जान्छ, बड्याङ्कै बड्याङ बन्दुक पड्केको छ। अब यतादेखि दाउराहरू ढुङ्गाहरू आएको छ होइन, यो यिनीहरू यो ढिकहरू सब बाङ बङ आउँछ। जस उनीहरूले लात्तले दिन्छ कि अब केले लाग्छ होइन। हामी यहाँभित्र लुकेको छौँ, अब गोली छिर्छ भन्ने डर हामीलाई चाहिँ मेन।
गोली तलबाट डाङडाङ डुङडुङ पनि चल्यो। उहाँहरू यताबाट गएर डाङडाङ डुङडुङ पनि गर्नुभयो। त्यो अलि तलै भयो, मैले त्यति देखिनँ, गोली चलेको आवाज चाहिँ आयो। अनि त्यति गरिसके पछाडि उहाँहरू सरक्कै फर्केर आउनुभयो, मुकुलुङ टोलीहरू फर्केर आउनुभयो। एकछिन साम्मै रह्यो। अनि उहाँहरू अब चियासिया खाने भनेर यसो चियासिया खानलाई बस्नु भएको थियो। फेरि उँधोबाट सशस्त्र टोली आउनुभयो, आउनुभयो आउनुभयो भनेर फेरि ग्रुपै भेला हुनुभयो उहाँहरू यता मुकुलुङ टोलीहरू। अनि उहाँहरू सटासट यहाँ बाटो आउनुभयो, तल्लो बाटो आउनुभयो। त्यतिखेर मैले ढोका गड्याम गुडुम ढेपेँ, अब पक्कै पनि झडप हुन्छ यहाँ भन्ने भएर मैले ढोका ड्याम्मै ढेपेँ। ढोका ढेपे पछाडि उहाँहरू साम्मे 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 हामी मिटिङ हो, मिटिङमा मिटिङमा भनेको सुने मैले आवाज। अनि त्यति सुने पछाडि भरे डाङ डाङ डुङडुङ चलिहाल्यो। डाङ डाङ डुङडुङ चले पछाडि कस्तो भयो भने अब यहाँ हाम्रो ढोका पनि यहाँ मुकुलुङ टोली यहाँ हुनुहुन्न थियो, उतै उतै सर्दै जानुभयो। उहाँहरू यहाँ आएर ढोका डङ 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 पार्नुभयो। मैले पनि अब के गरौँ गरौँ भएँ। अनि ढोका खोलेँ, मैले ढोका खोलेर सर तपाईँहरू यहाँ कोही पनि हुनुहुन्न, यहाँनिर त म एक्लै छु, कोही हुनुहुन्न, हेर्नुहोस् भित्र आएर भने एक दुईजना छिर्नुभयो। अनि कोही रहेनछ भनेर जानुभयो। अनि त्यति गरे पछाडि उता डाङ डाङ डुङडुङ डाङ डाङ डुङडुङ चल्दै चल्दै अब गोली डाङ डाङ टुङटुङ के भयो भयो, अब कहाँ जाने के गर्ने, म भित्र बाहिर कसो कसो गरेँ होइन।
मेरो यही टाउकोबाट गोली उड्यो। त्यो गोली उडेपछि चाहिँ म अलिकति त्यो गोली छेल्नको लागि चाहिँ भुइँमा बसेँ। अनि त्यस पछाडि कहाँ भाग्ने भन्ने भयो क्या, एकैछिन चाहिँ सेफ त हुनु पऱ्यो भनेर कहाँ भाग्ने भन्ने भयो। त्यतिखेर भाग्दाखेरि चाहिँ म चाहिँ ठ्याक्कै उता जङ्गलतिर पनि पस्न सकिनँ होइन। ठ्याक्कै म चाहिँ अब घरमै गएर बस्छु, दाइको घर यहाँ अलिकति माथि दाइको घर हुनुहुन्थ्यो। त्यहाँ गएर चाहिँ म चाहिँ लुक्नको लागि चाहिँ म त्यो घरभित्र पसेँ। त्यो घरभित्र पस्दा नपाउँदै एकदमै धेरै गोलीहरू चल्न थाल्यो क्या। गोली चाहिँ एकदम बेसी चल्यो। गोली चलेपछि चाहिँ अब म भित्र छिरिसक्दाखेरि मसँग लुकिरहेको टाइममा चाहिँ, बसिरहेको टाइममा चाहिँ सगुन भाइलाई चाहिँ छातीमा गोली लागेको भाइलाई चाहिँ त्यो एकजना भाइसँग चाहिँ एकदमै मलाई गाह्रो भयो। मलाई चाहिँ लुकाउनुहोस् भन्दाखेरि चाहिँ मैले त्यो भाइलाई भित्र लगेर दाइको चाहिँ खाटमुनि लुकाएँ। त्यस पछाडि खाटमुनि लुकाएर 3 घन्टासम्म अथवा 2 घन्टा 2.5 घन्टासम्म चाहिँ मैले त्यो भाइलाई त्यहीँ भित्र लुकाएँ। लुकाएपछि चाहिँ बाहिर चाहिँ सशस्त्रहरूले एकदमै धेरै फिलामा गोली लागेको दाइलाई होइन, एकदमै धेरै गोली लागिरहेको क्रममा पनि एकदम उहाँले चाहिँ एकदमै धेरै पिट्नु भयो क्या। त्यो पिटाइ अनि अब त्यो उहाँहरूको त्यो बुटको त्यो बजाइ अनि त्यो उहाँहरूले बोक्नुभएको लाठीको आवाजले चाहिँ एकदमै त्यो सहन नसक्ने गरी होइन, एकदमै मलाई पनि त्यो सहन चाहिँ एकदमै गाह्रो भइरहेको थियो। यता एकातिर उहाँले पिटिराख्नु भएको थियो, एकातिर भाइलाई चाहिँ गोली लागिरहेको भाइलाई चाहिँ मलाई एकदमै त्यो सेप उहाँलाई चाहिँ लुकाउँदाखेरि चाहिँ एकदमै गाह्रो फिल भयो होइन। अब त्यतिखेर मैले ढोका थुनिनँ, एकदमै ढोका खुल्ला नै छोडेँ होइन।
ढोका थुनेर तपाईँ भित्र हुनुहुन्थ्यो? ए ए ओके।
उहाँहरू भित्र छिर्नुभयो, छिर्नुभएको खेर चाहिँ मैले दुईजना भाइ चाहिँ त्यतिखेर त्यो सगुन भाइसँग चाहिँ अर्को भाइ मङ्गल भन्ने भाइ पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै सुरक्षित हुनुहुन्थ्यो। उहाँलाई पनि मैले त्यो भाइलाई पनि लुक्नुपर्छ भनेर मैले त्यो भाइलाई लुकाउँदाखेरि चाहिँ त्यो भाइ चाहिँ लुक्न नपाई सशस्त्रहरूले एकदमै धेरै भित्रबाटै तानेर होइन निकालेर चाहिँ उहाँहरूलाई बाहिर निकालेर होइन, त्यो त हात उठाउँदाखेरि पनि त्यो सशस्त्रहरूले म होइन भनेर त्यो भाइले हात उठाउँदाखेरि पनि बाहिर निकालेर चाहिँ एकदमै धेरै कुट्नु भएको, एकदमै धेरै पिट्नु भयो होइन। पिट्नु भयो, पिट्नु भएपछि चाहिँ भाइको चाहिँ यहाँनिर चोट लागेछ क्या, मैले चाहिँ त्यो चाहिँ देखिनँ, चोट लाग्यो। चोट लागेपछि चाहिँ उसलाई समाएर चाहिँ एकदम त्यो ज्याकेटमा समाउँदाखेरि चाहिँ त्यो भाइ भाग्न सफल भएर फेरि त्यो भाइ चाहिँ आँखामा चोट लागेर पनि भाग्दाखेरि चाहिँ यहाँभित्र एक ठाउँ भाइ यहीँभित्रै भाइ लुकेर बसिरहेको थियो। अनि चाहिँ त्यो भाइलाई पनि मैले भरे रेस्क्यु चाहिँ गर्न सफल भयो त्यो भाइलाई पनि।
नो केबलकार भन्ने पक्ष माथिल्लो बलु डाँडा र आसपासको क्षेत्रमा भित्र जङ्गलमा समेत एक खालको सेल्टर जमाएर बसेको अवस्था थियो। त्यो अवस्थामा दुवै पक्षबीच कुनै पनि बेलामा कन्फ्रन्टेसन हुन्छ भन्ने खालमा हामी चाहिँ सुरक्षा निकाय स्थानीय प्रशासन सचेत थियौँ र त्यही क्रममा त्यहाँ रहेको बेसबाट भनेको पर्यटक प्रहरी डेस्क प्लस बेसबाट सुरक्षा बेसबाट नियमित रूपबाट गस्ती गर्ने क्रममा गस्ती अगाडि सधैँ झैँ अगाडि बढ्यो। बढिसकेपछिको सिचुएसनमा यहाँले भने जस्तै त्यो परिस्थिति थिएन भनेर आकलन गर्ने प्रमाणहरू त्यहाँ देखिएका प्रमाणहरू थिए थिएनन्, म अहिले पनि त्यो फिल्डबाट हेरेको छैन। तर गस्ती गर्न जाँदैबाट तलबाट जाने क्रममा माथि लाग्दै गर्दा शङ्का त्यो यहाँहरूले कतिको याद गर्नुभयो, हेर्नुभयो, देखाउनु भयो होला, ती घरहरू बलु डाँडाका घरभित्र घरको तल्लो गोठमा सेल्टर गरेर लिएर बसेको, त्यहाँनिर हतियार छन् र अर्को घरहरूमा समेत हतियार छन् भन्ने खालको सूचना आयो, पायो त्यो चाहिँ टिमले। त्यसैलाई छन् भनेर हेर्न जाँदै गर्दा सामान्य बिदा भएको र त्यो नियन्त्रणमा लिएको अवस्था रहेछ। गुलेली, त्यो बाम्फो, खुकुरी। गोली हान्नुपर्ने अवस्था थिएन होइन, त्यो अवस्था बन्यो, नबन्नु पर्थ्यो बन्यो। र यदि त्यो फायरिङको अवस्था, गोली हान्ने होइन कि फायरिङको अवस्था सिर्जना नभएको भएदेखि क्याजुअलिटी ठुलो हुने रहेछ अझै।
र यही रणभूमिबाट त्यहाँका आन्दोलनकारीहरूले जिल्ला प्रशासन प्रमुख नेत्रप्रसाद शर्मालाई पनि फोन गर्छन् र त्यसपछि वातावरण झन् सुध्रेला भनेको झन् वातावरण बिग्रन्छ र फेरि गोली चल्छ र तिनजना माथि तिनजनालाई गोली लाग्छ।
त्यो झडप पर्न आँट्यो भनेर सिडिओ साहबले जानकारी गराएको हो नि। तर सिडिओ साहबले अब कहिलेकाहीँ लिम्बू समुदायमा त्यो अब बोल्न अब आउँदैन, हाम्रो मातृभाषा अब आफ्नै किसिम छ लिम्बू समुदायमा। यार भन्नुभयो अरे प्रदीपजीको कुरा चाहिँ यार के हो यार भन्नु, अब यता संवेदनशील कुरा छ, झडप हुन आँट्यो, गोली चलिसक्यो, सिडिओ साहब तपाईँले चाहिँ नियन्त्रण लिनु पर्यो। मैले पनि सिडिओ साहबलाई भने हो, सिडिओ साहब त्योभन्दा अगाडि चाहिँ मलाई जानकारी आएछ, सिडिओ साहब माथि झडप पर्ने स्थिति रहेछ, तपाईँ संवेदनशील हुनुहोस्, जिल्लाको प्रमुखको हिसाबले जवाबदेहिताको हिसाबले तपाईँ चाहिँ संवेदनशील बन्नुहोस् है। ल एकचोटि मैले विनम्रता अनुरोध गरेँ। मैले तपाईँलाई अरूबाट रिपोर्टिङ के आयो मलाई थाहा भएन, तर यथार्थ वास्तविक रिपोर्टिङ यो चाहिँ मैले भनेको। अब प्रदीपजीलाई अब केही शब्द आवेशमा आएर बोल्नुभयो होला, तर बोलेकै भरमा यति साह्रो निरीह भएर तपाईँको गिरफ्तार गर्नु, राखिनु, एउटा पहिचानवादी नेता त हो नि, मोर्चाको जिल्ला संयोजक हो नि त उहाँ।
फोन आउनु धम्कीपूर्ण भाषामा असाध्यै अश्लील तल्लो स्तरको। अब लाइफमा तपाईँले ती शब्द म सुनाउला भनेको मेरो मुखबाट सुन्न सक्नुहुन्न ती शब्द, र सुन्न चाहिँ नि आउँदा पनि आउँदैन ती शब्द। त खाली ठाउँ राखेर बोलेँ मैले, सिडिओ सुरक्षित छैनस् इन्भर्टेड कमामा, युद्ध सुरु भयो इन्भर्टेड कमामा, जे त खाली ठाउँ जे गर्न सक्छस् गर, दिनगन्ती सुरु भयो। यसको मैले भन्न खोजेको हजुरसँग हजुरलाई बुझाउन, त्यो उताबाट भिडियो लाइभ भएको समय, यताबाट अगाडि ढुङ्गा बसेको समय, अनि उहाँले फोन गरेको समय, र फेरि चाहिँ अर्को समूहले प्रहरीमाथि ढुङ्गा हानेर अनि बल्ल गोली फायरिङ भएको समयको टाइमिङ चाहिँ मिल्छ भन्न खोजेको सिक्वेन्सियल अर्डरमा। मैले चाहिँ भन्न खोजेको यहाँ थर्काइसकेपछि बाँकीका एक्सन भएका हुन् भन्ने चाहिँ होइन। उहाँ पहिचानवादी मोर्चाको जिल्ला संयोजक पनि हो र उहाँ फिल्डमा कमान्डर हुँ भनेर रहनुभएको थियो। उहाँलाई पक्रिनुको कारण अरूलाई किन गर्नु भएन भन्नुभएको भने त्यही समयमा उहाँसँग चाहिँ प्रहरीमाथि त्यो के भन्छ नि नाइफ के चुप्पी लिने मान्छेहरू दुईजना अहिले पनि त्यहीँभित्रै छन्, भेट्न सक्नुहुन्छ यहाँहरूले होइन?
तिनजना होइन अहिले?
हजुर नै दुईजना चुप्पीवाला, तेस्रो त उहाँहरू दुईजना त्यही दिन हो, the day फर्स्टमै हो, र बाँकी एकजना 15 गते हो।
तिनजना होइन उहाँका।
त्यो यहाँहरूले भनेको पछिल्लो उहाँ त त्यो दिन भाग्नुभयो। त्यसपछि मैले भनेकै हो उहाँलाई, तपाईँ अहिले पनि उहाँलाई पछि लिएर आउनुभएको थियो, एकदम शालीन भाषामा उहाँले त्यो फोन खोसेर मसँग बोल्दा बोल्दै फोन खोसेर असीम पालुङ्गा, उहाँ नेपाली सेनाको पूर्व मेजर पनि हो, उहाँले फोन खोसेर सरी सर पनि भन्नुभएको छ, उहाँले आवेशमा आएर भन्नुभयो पनि भन्नुभएको छ। जब अति उहाँ चाहिँ भन्न लाग्नुभयो नि, एउटा एक्सट्रिमली चाहिँ नि आफ्नो मानवीयता छोडेर भन्न लाग्नुभयो, उहाँले त्यो रियलाइज गर्नुभयो र तान्नुभयो, यसले अझै बोली बढी बोल्छ भने। त्यही बेला मैले याद गर्नुहोस्, सिडिओ सुरक्षित छैन भने तपाईँ पनि सुरक्षित हुनुहुन्न, सिडिओ सुरक्षित नभएको समाजमा तपाईँ पनि असुरक्षित हुन सक्नुहुन्छ। असीमजीले त्यो भन्नुभयो मलाई, अस्ति पनि आएर भन्नुभयो, यो चाहिँ भएकै हो, गल्ती गर्नुभएकै हो, हामीले उहाँ अलिकति आक्रोशित हुनु किन हुनुभयो, के थियो उहाँको त्यो बेलाको अवस्था मैले जान्दिनँ, त्यतिखेर चाहिँ ठिक भएन होइन। अनि त्यही दिन मैले भने अब तपाईँ चाहिँ अनि त्यसपछि सरी ल यो विषयलाई माफ दिनुहोस् भनेर चाहिँ असीमले भन्नुभएकै हो मसँग। तपाईँ जतिको लोयल मान्छे हुन्थ्यो भने त यो अवस्थै आउँथेन नि त्यसको कमान्डिङमा। अब तपाईँले सक्नुहुन्छ भने हजुरले, तपाईँ पनि भने हजुरले सक्नुहुन्छ भने तपाईँहरू दुई भाइ आउनुहोस्, म हुन्छु, तीन भाइ हुन्छौँ, तीन भाइ बसौँ, एक ठाउँमा बसौँ। उहाँले लिखित रूपमा मात्रै परेन, मौखिकै रूपमा मसँग भनेर एक्सट्रिमली सरी भनेर भन्नुहुन्छ भने that's excuse. नत्र यो म चाहिँ एकजना व्यक्ति नेत्रलाई हप्काएको दब्काएको ज्यान लिने धम्की दिएको होइन, यो चाहिँ राज्यको प्रतिनिधिलाई ज्यान लिने धम्की दिएको हो, सिडिओलाई धम्की दिएको हो, गृह मन्त्रालयको प्रतिनिधिलाई धम्की दिएको हो र नेपाल सरकारकै चाहिँ एउटा प्रतिनिधित्वलाई धम्की दिएको, नागरिक सुरक्षित छैन यो भाषाले, यो शब्दले, यो शैलीले।
हामी पुग्दा यत्रो घटना भइसके र पनि त्यहीँ बसिरहेका थिए सेल्टरमा, उनीहरू त्यहाँबाट हटेका थिएनन्। र यो स्तरको यत्रो द्वन्द्व हुँदा, यत्रो गोली खाँदा पनि ती मान्छेहरू किन लडिरहेका छन् र तिनका आस्था के हो र?
र तिनीहरूको यसको यो लडाइँको पछाडिको मोटिभेसन के हो, यो कुरा चाहिँ राज्यले गम्भीर भएर सोच्यो भने मलाई लाग्छ यो समाधान होला। नत्र बलजफ्ती रूपमा यसरी दमन गर्ने राज्यले नीति लियो भने, सामान्य कुरामा गोली चलाउन थाल्यो भने यसले झन् द्वन्द्वको बिउलाई, द्वन्द्वको घाउलाई बढाउँदै लैजान्छ भन्ने मेरो त्यहाँ पुगेर फर्केपछिको थम्याइ हो। यसमा चाहिँ राज्यले धेरै गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लाग्दछ।
मुकुमलुङमा मान्छे चाहिँ किन आउँछ भन्ने कुरो हो क्या। पूजा गर्न आउने कि केबलकार चढ्न आउने कि रमाइलो गर्न आउने कि घुम्न आउने कि, त्यो हाम्रो प्रश्न हो क्या। यसको त धार्मिक महत्त्व छ भनेका छौँ नि त होइन, अथवा चाहिँ पूजा गर्ने यसको छुट्टै के अरे चाहिँ सिस्टम छ। संसारको काहीँ नभएको सिस्टम चाहिँ यहाँ हो क्या। जस्तो उयो यो माथिल्लो फेदी भन्ने छ ठाउँ, त्यो ठुलो फेदी, ठुलो फेदीको भित्तामा चाहिँ हाकपारे थान भन्छौँ हामी होइन, अथवा कान्छी थान पनि भन्छन्। त्यहाँ पुगेर चाहिँ जो कोही पनि त्यहाँ पूजा नगरी माथि जाँदैन क्या। पूजा गरिसकेपछि त्यहाँनिर के सुरु हुन्छ भने धागो टाङ्ने कुरा, त्यसको मुन्दुमी आफ्नै महत्त्व छ होइन। मुन्दुमी के अरे चाहिँ जोडिन्छ त्यहाँनिर कुरो, त्यहाँदेखि स्टार्ट हुन्छ क्या पूजाको कुरो। अब केबल कारमा चढिसकेपछि त्यो पूजा हुन्छ त? हुँदैन नि त। त्यसो भएको हुनाले पूजा गर्न आउने हो कि केबल कारमा घुम्न आउने हो, त्यो हाम्रो प्रश्न। अब अहिलेसम्म आउनेहरू चाहिँ होइन घुम्न आएको हो कि पूजा गर्न आएको हो भन्दा त सबै पूजा गर्न हो। पूजा गर्न आउँदाखेरि पनि यी पूजाहरू, यी प्रक्रियाहरू, यसको सिस्टम छ, यो सिस्टम पुरा गर्दै त्यहाँदेखि चाहिँ भाकलहरू पुरा गर्नको लागि होइन, भाकल गरेर होइन आउने हो नि त। त्यसो भएको हुनाले केबल कार गऱ्यो भने यो सबै ध्वस्त भएर जान्छ, यो सिद्धिन्छ। हेर्नुहोस् है। त्यसो भएको हुनाले यो चाहिँ हामीले विरोध होइन, यसको सिस्टमलाई, यसको महत्त्वलाई जोगाउनुपर्छ होइन। त्यो जोगिएन भने चाहिँ यसको धार्मिक महत्त्व सिद्धिन्छ। त्यो धार्मिक महत्त्व भनेको फेरि लिम्बू याक्थुङ समुदायको चाहिँ मुन्दुमसँग जोडिएको छ। मुन्दुमी महत्त्व सकियो भने चाहिँ त्यसको अस्तित्व रह्यो त रहेन नि त। हेर्नुहोस् है। त्यसो भएको हुनाले हामी त्यो संरक्षणको लागि लागेका हौँ। मुन्दुमले व्याख्या गरेको ठाउँ भएको हुनाले हाम्रो यो चाहिँ अधिकार हो संरक्षण गर्ने होइन, यो अधिकार चाहिँ हामीले पाउनुपर्छ संरक्षण गर्ने भन्ने कुरो हो हाम्रो होइन। यहाँ चाहिँ पूजा गर्ने अरूलाई दिनु हुँदैन भन्ने हाम्रो कुरो होइन क्या। यो सबैको साझा पूजा गर्ने थलो हो, धार्मिक चाहिँ आस्थाको धरोहर हो। तर यसको चाहिँ मुन्दुमी महत्त्व र चाहिँ मुन्दुमी भूमि भएको हुनाले यसको जगेर्ना गर्ने, संरक्षण गर्ने चाहिँ खास याक्थुङ समुदायसँग, लिम्बू समुदायसँग छ। अब अरूले पनि यसलाई चाहिँ सहयोग गर्न सक्छ र सहयोग गरिराखेको छ। स्थानीय गाउँहरू सबै चाहिँ अब त्यही समुदायको हो होइन। उनीहरूको माङ्गे नायकहरू यहीँ परतिर तबेबुङहरूको पुपुरुम पुत्नादेन भन्ने छ, यो ठाउँहरू सबै त्यसरी बनाएको छ। जस्तो चाहिँ उयो यहीँ भाकोलामा चाहिँ निकासी भन्ने ठाउँ छ, त्यो तल्लोपट्टि चाहिँ सेम्बु भन्ने छ, त्यो सेम्बुहरूको ठाउँ छ। अब यतातिर चाहिँ माङयुङ भनेको चाहिँ त्यही युमाको चाहिँ यहाँ मुकुमलुङ हुँदै चाहिँ तल माङयुङ हुँदै चाहिँ तल थाकेलुङ भएर चाहिँ तल गएको चाहिँ होइन यहाँ मुन्दुममा बढी छ। अनि त्यहाँदेखि यही फुरुम्बुहरूको चाहिँ फुरुम्बु बस्ती, परतिर लिङ्खिमहरूको, तबेबुङहरूको, अनि परतिर तापेथोकमा चाहिँ तापमादेनहरूको, त्यो यो त टोटल त्यो मुन्दुम भूमि समुदाय जोडिया छ क्या। हेर्नुहोस् है। त्यसो भएको हुनाले स्वभावले पनि होइन हामीले लड्नुपर्छ भन्ने चाहिँ लाग्छ क्या त्यो।
यिनीहरूले छोड्छन् भनेर हामीले पटक पटक धम्क्याएको हो नि त, तर हामी किन छोड्छौँ त? त्यो क्याम्प किन छोड्छौँ? हामीले त जसरी पनि उनीहरू कि फिर्ता हुनुपर्छ, किनभने कि नेपाली जनता मारिसकेर त्यो बनाउनु पर्छ। किन छोड्छौँ हामी? हामी त छोड्दैनौँ। एकैजना बसेर भए पनि हामी छोड्दैनौँ त्यहाँ, सबै मारिसकोस्, हामी छोड्दैनौँ।
हिजो सुरुमा केबलकार दायाँ बायाँ बनिनुपर्छ भनेर सुरु गरेको, अहिले आएर यहाँ चाहिँ धार्मिक सांस्कृतिक रक्षा आन्दोलनमा परिणत हुन आँट्यो। त्यसको अर्थ के भने यहाँ धार्मिक या साम्प्रदायिक दङ्गाको लाइनमा पुगिसक्यो। कान अलि टाढो भएकोले गर्दा होला यहाँबाट केन्द्रले कान सुनिराखेको छैन। सिंहदरबारको चौघेराले विश्वस्त स्रोत चाहिँ प्रहरी प्रशासनलाई मानेपछि र कम्पनीले सम्पूर्ण भरोसा प्रहरी प्रशासनमा गरिसकेपछि सरकारले त सरकारको प्रतिनिधिबाट लिने कुरा हो। अनि चाहिँ राजनीतिक दलहरूमा मत विभाजन भएपछि अघि मैले जसरी बन्नुपर्छ भन्ने र होइन सहमति सहकार्य गरेर शान्तिपूर्ण ढङ्गले बनिनुपर्छ भन्नेहरूको आवाज न्यून हुँदै गएको अवस्थाको कारणले गर्दाखेरि पनि यो अवस्था सिर्जना भएको छ। हामीले के बुझेका छौँ भने अब अलिकति मात्रै दायाँ बायाँको परिस्थिति सिर्जना भयो भने यहाँ दङ्गा भड्किने सम्भावना देखेको छौँ।
र यसले समाजलाई झन बढी द्वन्द्वको चपेटामा पार्ने हो कि भन्ने चिन्ता बढिरहेको छ। गत साल धरानमा राई लिम्बू भर्सेस बाहुन छेत्री बीच लडाइँ झगडा गराउने प्रयत्न भएको थियो र हिन्दू भर्सेस क्रिस्चियन विरुद्धको एउटा ठुलो मुहिम छेड्ने प्रयत्न भएको थियो। त्यसलाई चाहिँ प्रशासनले रोक्यो र त्यहाँका नागरिक समाजले त्यसलाई कन्ट्रोल गरेका थिए, रोकथाम गरेका थिए र पछि त्यो कुरा मिलेर गयो। यति मात्रै होइन, गत साल नै कोशीमा जेट चलाउने सरकारको योजनामा राईहरूले आफ्नो देउता मासिएर, खुवालोङ मासिएर विकासको नाममा विनाश गर्न थाले भन्दै भएको आन्दोलनले त्यो प्रोजेक्ट नै रोकिएको थियो। त्योभन्दा अगाडि 2072 सालमा धरानको किराँत जङ्गलमा पानी ट्याङ्की बनाउन खोज्दाखेरि त्यस्तै झडप भएको थियो, त्यसमा गोली पनि चलेको थियो र त्यो पनि समुदाय र सरकार बिचको लडाइँले त्यसले पनि एउटा ठुलो स्वरूप लिन खोजेको बेला गोलीसम्म चलेको अवस्थामा चाहिँ त्यो पनि पछि गएर मिलाउने कोसिस सफल भयो र त्यो पनि साम्य भयो। त्यो प्रोजेक्टबाट पनि सरकार अथवा स्थानीय सरकार पछाडि हटेको थियो। बाँकी त अस्तिको वार्तामा पनि कुरा उठेको छ। 6वटा बुँदामध्ये एउटा बुँदा 3 नम्बर बुँदामा त्यति बेला गोली चलाउनेहरूमाथि छानबिन भएर कारवाही गर्ने 3 नम्बर बुँदामा लेखिएको हुनाले हामी आशा गरौँ ती जो दोषी छन् तिनलाई पनि कारवाही हुनेछ र वार्ताको वातावरणलाई सहज बनाउने नै छ। कसको कारणले गोली चल्यो, के कारण को थियो यसको पछाडि भनेर अहिले नै किटान गर्नु हतार हुनेछ। हामीले त्यसको अनुसन्धानलाई पनि पर्ख्यौँ। बाँकी कुरा बाँकी पछि सुनाउनेछु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।